हुन्छ, आज एउटा नयाँ विषयमा लिँदैछु। एउटा किताब हेर्दैछु अहिले। यो किताबको नाम चाहिँ the स्क्रुटेप लेटर्स, अनि यसको लेखक भनेको C.S. Lewis हो। तपाईँले नार्नियाको मुभी देख्नुभयो भने C.S. लुइसले नार्नियाको किताबहरू लेख्नुभयो। अनि the स्क्रुटेप लेटर्समा उहाँले यो दुईटा दुष्टको विषयमा लेख्नुहुन्छ। एउटा अङ्कल हुनुहुन्छ अनि अङ्कलको भान्जा। अनि दुष्टहरूले हामीले थाहा छ अब मान्छेलाई क्रिस्चियनलाई फसाउने कोसिस गर्दैछन् ताकि चाहिँ नर्क जाओस् भनेर उहाँहरूको इच्छा हो। अनि यो पुस्तकमा यो दुष्टले, यो अङ्कल दुष्टले यो भान्जा दुष्टलाई सल्लाह दिन्छ त्यो व्यक्तिलाई, एक व्यक्तिलाई कसरी फसाउने अनि कुन तरिकाले फसाउने। हामीले थाहा छ पहिलो पत्रुसको पुस्तक 5:8-9 कि शैतानले यो त सिंह जस्तै हुनुहुन्छ अनि उहाँले वरिपरि बस्नुहुन्छ है जङ्गलमा। हामी भेडा जस्तै छौँ अनि हाम्रो गोतालो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि हामी गोतालोको नजिक बस्यौँ भने यो सिंहले, यो बाघले हामीलाई खान सक्दैन। तर त्यो बाघ चाहिँ जङ्गलमा बस्छ अनि यो त कमजोर बेडा देखियो भने कि यो त बेडा चाहिँ गोतालोभन्दा टाढा जान्छ अनि अरू बेडाभन्दा अलिक टाढा जान्छ अनि हराउँछ भने त्यो खाने तयार हुनुहुन्छ। त्यसै कारण यहाँ पहिलो पत्रुसमा लेखेको छ, तपाईँ होसियार हुनुहोस् किनभने शैतान हुनुहुन्छ। अब शैतान नै तपाईँको पछि लाग्ने छैन, तर दुष्टहरू तपाईँको पछि लाग्नेछ। किनभने यो संसारको मानिसहरू फसिसक्यो उहाँको पसामा। विशेष गरेर उहाँहरूले विश्वासीलाई फसाउने कोसिस गर्दै हुनुहुन्छ अनि त्यसकारण हामी होसियार हुनुपर्छ। सुरुको च्याप्टरमा यो भान्जाले के सोच्थ्यो भने मैले सोचद्वारा यो व्यक्तिलाई जिती गरिदिन्छु। अनि अङ्कलले बोल्छ तपाईँले होसियार गर्नुहोस्, सोचद्वारा मान्छेलाई जित्ने गाह्रो हुन्छ, किनभने सोच्ने भनेको परमेश्वरले चलाउने कुरा हो। बरु उहाँहरू नसोच्ने व्यक्ति बनाइदिनुहोस् त्यो मान्छेलाई। अनि नसोच्ने व्यक्ति कसरी बनाउने भने तपाईँले मिडियाद्वारा, टिभीद्वारा अनि मोबाइल इन्टरनेटद्वारा अनि उहाँको दिमागमा धेरै धेरै कुरा, विभिन्न कुरा, एक एक कुराहरू, उल्टो सुल्टो कुराहरू राखिदिनुहोस् ताकि उहाँले धेरै वर्षपछि सोच्ने नसक्ने व्यक्ति बनाइदिनुहोस्। अनि सोच्ने नसक्ने व्यक्ति भयो भने जहिले पनि चाहिँ यो महसुसको पछि लाग्छ भने, जहिले पनि यो मिडियाको पछि है, यो टिभी हेर्ने मन लाग्ने को पछि लाग्यो भने उहाँले यो महत्त्वपूर्ण विषयलाई सोच्न नसक्ने हुन्छ अनि पछि विश्वास गर्न सकिँदैन। त्यसै कारणले सक्नेसम्म उहाँलाई गहिरो सोचबाट टाढा बनाउनुहोस्। उहाँले परमेश्वरको विषयमा सोच्ने नपरोस् अनि यो मृत्युपछि के हुन्छ को विषयमा सोच्ने नदिनुहोस्। अनि स्वर्ग कस्तो छ अनि असल अनि खराब भनेको के हो तपाईँले सोच्ने नदिनुहोस्। बरु चाहिँ उहाँलाई यो महसुस मात्रै भरिदिनुहोस् अनि रमाइलो मात्रै सोच राखिदिनुहोस् अनि यस सोचमा हराओस्, यो सांसारिक सोचमा हराओस्। अनि यो अङ्कल दुष्टले के भन्छ भने अनि मण्डलीमा पनि यो काम लाग्छ, हामी यो पास्टरद्वारा पनि यो काम गर्नु सक्छौँ। उहाँहरूको शिक्षाद्वारा उहाँहरूले गहिरो सोचको शिक्षा नगरोस् तर मान्छेलाई खुसी पर्ने सोच राखोस् वचनमा, मान्छेलाई हँसाउने, मान्छेलाई रमाइलो समय होस् भने शनिबार बिहानमा अनि उनीहरूको महसुस दिने, मिठो महसुस, आराम शान्तिको महसुस मात्रै दिने खोज्ने। अनि त्यसरी चाहिँ विश्वासीहरू नसोच्ने विश्वासी बनाउन सक्यौँ भने उहाँहरू यो त सांसारिक विश्वासी बनाउन सक्यौँ अनि हामी जित्यौँ। विशेष गरेर यो दुष्टले के बोल्छ भने सोचद्वारा मान्छेले महत्त्वपूर्ण कुरा चाहिँ हामी विश्वास गर्न सक्छौँ। सोचद्वारा हामी परमेश्वरको विषयमा हामी विश्वास गर्न सक्छौँ। सोचद्वारा हामी यो मृत्युपछि के हुन्छ, यो स्वर्ग, यो नर्कको विषयमा हामी सोच्न सक्छौँ। तर हाम्रो महसुसद्वारा त्यसको विषयमा हामी के थाहा पाउन सक्दैनौँ। महसुसले हामी परमेश्वरको विषयमा हामी के बुझ्न सक्दैनौँ। महसुसले हाम्रो यो मृत्युको पछि के हुन्छ हामी थाहा पाउन सकिँदैनौँ। महसुसले मान्छेलाई यो संसारमा जगाउँछ अनि रोकिदिन्छ अनि हामी संसारमै जिउँछौँ। सोचद्वारा हामी यो संसारको पछि के हुन्छ हामी सोच्छौँ, त्यो भनेको परमेश्वरको इच्छाको कुरा हो। अनि त्यसकारण दुष्टले त्यो सोचद्वारा हामीलाई तारा बनाउने कोसिस गर्छ। त्यसै कारणले सक्नेसम्म नसोच्ने व्यक्ति बनाइदिनुहोस् तपाईँको मान्छेलाई। अनि जहिले पनि यो रमाउने यो संसारमा अनि यो संसारको झिलिमिलीमा अनि मिडियामा चाहिँ त्यसमा रमाउने व्यक्ति बनाइदिनुहोस् गरे। त्यसै कारण तपाईँ अनि म हामी के सिक्नु पर्यो यसमा? हामी सिक्नु पर्यो भने हामी सोच्ने व्यक्ति बन्नुपर्छ। अनि यो जहिले पनि यो संसारिक कुराहरूमा सोच्ने होइन कि हामी गहिरो सोच राख्ने सिक्नु पर्यो। हाम्रो मृत्युपछि के हुन्छ, स्वर्ग कस्तो छ, नर्क कस्तो छ, परमेश्वर कस्तो छ, यो सबै सोचद्वारा सोच्दै गर्ने, सिक्दै गर्ने, वचन पढ्दै गर्ने हामीले सिक्न सक्छौँ। दुईटा उदाहरण दिन चाहन्छु। प्रेरितको पुस्तक 17:11 यो बरियन भनेको व्यक्तिहरू छन् त्यहाँ। अनि बरियन भनेको एकदमै आदरणीय व्यक्ति थियो गरे है। परमेश्वरले यिनीहरूलाई आदरणीय बोल्यो। कारण चाहिँ के हो भने यिनीहरू सोच्ने व्यक्ति थियो। पौलले बरियनहरूलाई सुसमाचार सुनाउँदै थियो अनि यहाँ लेखेको छ कि बरियनहरूले वचनमा हेर्दै थियो आफै थाहा पाउनेलाई कि पौलले बोलेको कुरा ठिक कि बेठिक हो। एकदमै गहिरो सोच राख्थ्यो। यो पौल भनेको व्यक्तिले उहाँको वचन ठिक छ कि नै उहाँहरूले बाइबलमा हेर्थ्यो। अनि परमेश्वरले भन्नुभयो यिनीहरू चाहिँ आदरणीय छन्, यिनीहरू राम्रो हो, यो ठिक गरेछन्। हामी बरियन जस्तै हुनु पर्यो। हामी सोच्न सक्ने, हाम्रो वचन जहिले पनि रमाइलो रमाइलो कुरामा राख्ने होइन, हामी सोच्ने वचन, मान्छेको जीवनलाई परिवर्तन गर्ने वचन हामी दिनु पर्यो। अनि गहिरोमा जानुपर्छ वचनमा। अब यसको उल्टोको उदाहरण हामीले यो लिस्त्रा अनि डर्बीमा हामी देख्छौँ। प्रेरितको पुस्तक 14:8-20 पौल लिस्त्रा अनि डर्बीमा जानुहुन्छ, बार्नाबससँग जानुहुन्छ अनि उहाँहरू एकजनालाई चङ्गाइदिन्छन्। अनि एकजनालाई चङ्गाइदिने बित्तिकै त्यहाँ लिस्त्रा अनि डर्बीको मान्छेले तुरन्तै चाहिँ तिनीहरूलाई अब यिनीहरू परमेश्वर नै हुन् है। एकजनालाई जोस बोल्यो, एकजनालाई हर्मिज बोल्यो, यिनीहरू देउता हो। अनि पौल अनि बार्नाबसलाई पूजा गर्न लाग्यो, उहाँहरूको लागि बलिदान चलाउने कोसिस गर्दै थियो। अनि पौलहरू त्यो थाहा पाइसकेर आफ्नै कपडालाई चेत दिनुभयो अनि बिन्ती गर्नुभयो, रोक्नुहोस् रोक्नुहोस्, हामी पनि मानिस हो, हामी परमेश्वरको विषयमा तपाईँलाई बताउने चाहन्छौँ, परमेश्वरले पश्चाताप गर बोल्यो। अनि पौलले वचन बाँड्ने कोसिस गर्नुभयो, तर वचन बाँड्दै बाँड्दै पनि 18 पदमा लेखेको छ त्यो कुरा, त्यो शब्दहरू सुन्दै पनि यिनीहरू अझै यिनीहरू देउता नै हो बोल्न थाल्यो। अयोध्याहरू एन्टियोकबाट आयो 19 पदमा, अनि आइकोनियमको मान्छेलाई फेरि पौलको विरोधमा उताइदिनु भयो। अनि तुरन्तै तिनीहरू जसलाई चाहिँ देउता बोल्दै थियो अहिले चाहिँ दुष्ट बोल्दै थियो, अनि पौललाई चाहिँ ढुङ्गा समातेर पौललाई मार्ने कोसिस गर्यो। लिस्त्रा अनि डर्बीको मान्छे एकदमै नसोच्ने व्यक्तिहरू, एक सोच राख्ने नसक्ने व्यक्तिहरू, पुरै महसुसबाट मात्रै चल्ने। यो त चङ्गाइको कुरा देख्यो भने तुरन्तै चाहिँ ओहो ल कति खुसी भयो, यो देउता हो भन्यो। अनि आयुधीको मान्छे एकछिन विरोध बोल्यो भने अनि उनीहरूको महसुस फेरि रिसतिर लाग्यो अनि मारिदिने खोज्यो। कस्तो त्यो मान्छेहरू सोच्ने नसक्ने, एकदमै महसुसले चलेको व्यक्तिहरू हुन्, सोच्ने नसक्ने व्यक्तिहरू थियो। अनि त्यसरी चाहिँ दुष्ट खुसी हुन्छ, शैतान खुसी हुन्छ। अहिले हामी त्यसमा हामी धेरै होसियार गर्नुपर्छ। हामी प्रत्येक मान्छेको हातमा मोबाइल छ, अनि टिभी छ, अनि इन्टरनेट छ, अनि धेरै भिडियो हुन्छ, धेरै कुराहरू। यो भिडियोहरू, यो फेसबुकको कुराहरू हामीले सोच्ने दिँदैन। हाम्रो दिमागलाई उता चलाउँछ उता चलाउँछ, कहिले रिस उठाउँछ, कहिले हँसाउँछ, बिरालोको मुभी हेर्दै, अनि के के हुन्छ के के हुन्छ, अनि कहिले पनि बस्दैनौँ अनि सोच्दैनौँ। अनि त्यसरी शैतानले जित्दै हुनुहुन्छ हामीलाई। हामी बसेर गहिरो रूपमा हाम्रो बाइबलको अध्ययन गर्नुपर्छ। हामी बरियन जस्तै हुनुपर्नेछ। हुन्छ, सबैलाई जय मसीह। अनि फेरि अर्कोचोटि हामी च्याप्टर 2 लाई हेर्नेछौँ।